मान्य श्री शेरबहादुर तामाङ, समय 3 मिनेट। यसपछि मान्य श्री उमाकान्त चौधरी।
सम्माननीय सभामुख महोदय, 77-78 को नीति तथा कार्यक्रम प्रति पूर्ण समर्थन व्यक्त गर्दै कार्यक्रममा अझ केही अझै सुनमा सुगन्ध हुन सक्थ्यो होला, केही कुराहरू अझै थप्न पाए राम्रो हुन्छ। त्यस कारणले म केही कुराहरू यहाँ सुझावको रूपमा राख्न चाहन्छु। सर्वप्रथम हामीले स्वास्थ्यलाई प्राथमिकतामा राख्यौँ, त्यस पछाडि लगत्तै नीति तथा कार्यक्रममा कृषिलाई प्राथमिकतामा राखेको भए हुन्थ्यो र कृषिका बुँदाहरू धेरै तल अलि प्राथमिकता कम भएको हो कि भन्ने लाग्छ। त्यसो भएको कारणले स्वास्थ्य पछाडि कृषि नै हो अहिलेको प्राथमिकता। र हामी अरू जति पनि बनाउँछौँ, यो सभा चलिरहेको छ, मान्छेले अब घर बनाउँछन्, गाडी किन्छन्, अनेक बाटो बनाउँछौँ, अनेक सबै चिज मान्छे बाँच्नको लागि सजिलो बनाउने चिजहरू मात्रै हुन्। तर बाँच्ने सबभन्दा प्राथमिक कुरा भनेको चाहिँ खाद्यान्न नै हो, कृषिबाटै आउनु पर्दछ। त्यस भएकाले कृषिलाई नै प्राथमिकता दिन सक्यौँ भने कोरोना लगायतका अन्य जतिसुकै जस्तोसुकै महामारी फैले पनि हामी बाँच्न सक्छौँ। त्यसो भएको कारणले हामीले अहिलेको प्राथमिकता स्वास्थ्य, बाँच्ने पहिलो कुरा, रोगबाट नमरोस्, त्यस पछाडि बाँच्नको लागि खानेकुरा नै प्राथमिकता हो र कृषिलाई नै प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने हुन्छ। कृषिको प्राथमिकताको कुरा गर्दा अहिले हामी रोजगारीसँग पनि जोड्छौँ। गत आर्थिक वर्षमा हामीले 2 खरब 18 अरबको खाद्यान्न किनेर खाएका छौँ, विदेशबाट ल्याएर खाएका छौँ। हामी पैसा हामीसँग रहेछ, त्यसले त्यत्रो रकम हामीले विदेशमा पठाइसकेछौँ, खाद्यान्नको लागि पठाएका छौँ। अहिले पनि विदेशी खाद्यान्न हामी किनेर खाइरहेका छौँ। त्यसो भएको कारणले अब हाम्रा खाडी लगायतका मुलुकहरूमा लाखौँ नेपाली युवाहरू विदेशमा काम गर्न जान्छन्, उहाँहरू स्वदेशमा आएर अब रोजगारीको कुरा गर्ने हो भने गत आर्थिक वर्षमा हामीले नीति तथा कार्यक्रममै भनेका थियौँ, अब चालु आर्थिक वर्षमा 5 लाख रोजगारी सिर्जना गर्ने भन्ने वाक्य छ, तर कति रोजगारी सिर्जना भयो कहीँ उल्लेख छैन, कहीँ हामीले त्यसको तथ्याङ्क दिन सकेका छैनौँ। बोलेर मात्र हुँदैन, रोजगारी सिर्जना गर्नै पर्दछ। त्यसैले विदेशमा काम गरेर फर्किनेहरू अब स्वदेशमा आउनेछन् र उनीहरूको लागि रोजगारी सिर्जना गर्ने हो भने कृषि नै पहिलो प्राथमिकता हो। 2 खरब 18 अरब यदि यही मुलुकमा जोगाउने हो भने कमसेकम एक व्यक्तिले 50,000 कमाउँछन् भन्ने तथ्याङ्क राख्नुहोस्, 43 लाख मान्छे रोजगारी हुन सक्छन्। यदि त्यसलाई डबलै गर्ने हो भने कमसेकम 22-23 लाख मान्छे रोजगारी हुन सक्छन्। यो कुराको तथ्याङ्क नीति तथा कार्यक्रममा कमसेकम काहीँ न काहीँ सम्बोधन गरेर बोलेर आएको भए हामी साँच्चै अब रोजगारीतर्फ अगाडि जान सक्छौँ कि भन्ने कुरालाई हामीले ध्यान दिन सक्छौँ। त्यसको अलावा कृषिलाई हामीले सँगै अर्को कृषि खाद्यान्नसँग जोडिएको कुरा र कृषिसँगै एउटा आर्थिक उपार्जन गर्न सक्ने, खास गरी हामीले नगद आय आर्जनको लागि कृषिसँगै अर्को जोड्ने विषय भनेको गाँजा खेती नै हो। किनभने त्यो खेतीलाई हामीले सँगै कृषिसँगै जोडेर अगाडि बढाउन सक्यौँ भने आर्थिक उपार्जनको लागि उसले गाँजा खेती गर्नेछ र खानको लागि खाद्यान्न उपार्जन गर्नेछ र नेपाली जनतालाई बचाउनेछ। र यही कुरालाई हामीले प्राथमिकताका साथ अगाडि बढायौँ भने हामीले अरबौँ रुपियाँ मुलुकमा जोगाउन सक्छौँ। त्यति मात्र होइन, अर्को दोस्रो बुँदा प्राथमिकतामा पर्नुपर्ने भनेको ऊर्जा नै हो र ऊर्जालाई हामीले उत्पादन गरेर विदेशमा बेच्ने नै हो, हाम्रो छिमेकी राष्ट्रहरूलाई बेच्ने नै हो। त्यसको लागि केही ट्रान्समिसन लाइन, अन्तर्देशीय ट्रान्समिसन लाइनको प्राथमिकताको कुरा त आएको छ, तर त्यो निर्माण सुरु गर्नै पर्छ। यही आर्थिक वर्षबाट अब निर्माण सुरु गर्नुपर्छ र त्यसको लागि हामीले ऊर्जा राम्रोसँग उत्पादन गऱ्यौँ र विदेशमा बेच्न सक्यौँ भने निम्न आय भएका हाम्रा वर्गलाई, हाम्रो चाहिँ खास गरी बिजुली बत्ती मात्रै बाल्ने अरू उपयोगको लागि होइन, कमसेकम 200 युनिट बिजुली बत्ती निशुल्क दिन सक्ने हिसाब निस्किन सक्छ। त्यसो भएको कारणले म सम्माननीय सभामुख मार्फत यो धारणा राख्दै।
मान्य।